सेवा नै धर्म हो भन्ने मूल नाराका साथ गुल्मी जिल्ला समाज युकेले विश्व अपाङ्गता दिवसको अवसरमा च्यारिटी फङ्सन कार्यक्रम आयोजना गरेको छ। यस च्यारिटीमा सङ्कलन भएको रकम नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई नगद दानभन्दा पनि उनीहरूलाई सिप सिकाउने उद्देश्य राखेको यस गुल्मी जिल्ला समाज युकेका अध्यक्ष रुद्र थापाले बताउनु भएको छ।
यो विज्ञानको प्रगतिले हामीलाई के देखाएको छ भने यदि आवश्यक मात्रामा चाहिँदो साधन र सुविधा स्रोतहरू उपलब्ध गराइदिने हो भने भाग्यले ठगेका भनेर हामीले चिन्नेहरूले पनि, विधाताले ठगेका भनेर हामीले चिन्नेहरूले पनि त्यो विधाताले गरेको निर्णयलाई, त्यो भाग्यले गरेको निर्णयलाई परिवर्तन गर्न सक्दछन्। स्टेफेन हकिङ्स लगायतका कैयौँ उदाहरणहरू हाम्रो अगाडि रहेका छन्।
र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र साथै गुल्मी जिल्ला समाजका यस सभापति गरिरहनु भएको रुद्र थापाज्यूलाई चाहिँ धेरै धेरै धन्यवादको साथै यस कार्यक्रम सफल रहोस् भन्न चाहन्छु। Thank you, धन्यवाद।
र कसलाई के थाहा, आजको यो सानो हाम्रो सहयोगले गुल्मी जिल्लामा पनि, गुल्मीको त्यो अपाङ्ग घरमा पनि यस्ता स्टेफेन हकिङ जस्ता कैयौँ व्यक्तिहरू जन्मन सक्दैनन् भनेर। त्यसकारण आजको यो पुण्यको काममा तपाईँ हामी सबैले जे जति आफ्नो क्षमता अनुसार सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै।
हामी तपाईँहरूको इच अदरमा सम्बन्ध रहेसम्म हामीले अवश्य पनि संस्थालाई मद्दत पुर्याउनेछौँ।
एकछिन तपाईँहरूले एक सेकेन्डलाई आँखा बन्द गरेर हेरिदिनुहोस्, मसँग एउटा कुनै शरीरको यो अङ्ग छैन भनेर तपाईँ सोधिदिनु भयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? यो एकदम गौरवको कुरा हो। यो दिनलाई आज हामी विशेष गरेर हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामी जुन ठाउँबाट आयौँ र त्यो परिस्थितिलाई हेरेर हामीले सहयोग गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ।
जिल्ला समाज युकेले सदैव सदैव हरेक वर्ष चाहिँ अब च्यारिटीको यस्ता कार्यक्रमहरू, सहयोगार्थका कार्यक्रमहरू सदैव गुल्मी जिल्ला युकेले गर्दै आएको यस अवसरमा अझ यस वर्ष।
आजको यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू, यो अपाङ्ग दिवसको अवसरमा अवसर पारेर गुल्मी समाजले आयोजना गरेको कार्यक्रमलाई तन मन धनले आत्मीयदेखि साथ सहयोग गरिदिनु हुने सहयोगी मनका धनी दानवीरज्यूहरूलाई कार्यक्रममा सफल बनाउन उपस्थित हुनुभएकोमा सम्पूर्ण मान्यजनहरूमा म सुरेश केसीको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। करुणामय मानवताको कार्य गर्दै आएका छौँ। सफल व्यक्ति पनि जीवनको दुई पटक अपाङ्ग जस्तै भएको हुन्छ। पहिलो जन्मन बित्तिकै नौरिने बेलासम्म र आफ्नो आमाको काखमा र वृद्ध अवस्थामा आफ्नो हात गोडाले काम गर्न नसक्दा र बाँचिरहनु पर्दा यसरी सबल व्यक्ति पनि जीवनमा अपाङ्ग जस्तै अर्काको भरमा र सहायतामा बाँच्नु पर्छ भने त्यही व्यक्ति सबल र सक्षम भएको र उमेर अवस्थामा उसले अन्य अशक्त असहाय व्यक्तिलाई सहयोग गर्नु उसको जीवनको प्रमुख कर्तव्य धर्म हुन आउँछ। Good evening, distinguished guests, dearest friend and supporters. It is a truly honor to stand before you today as we come to together celebrate World Disability Days organized by the Gulmi Samaj UK. Your presence is a testament to the power of unity and compassion that defines our communities. I would like to thank everyone, local communities, workers and volunteers, of each individuals who has supporting this event, whether it's through the planning to come here or donating or simply being here today. Your contributions are invaluable. You are not just supporting this event, you are supporting the hopes and the dreams of so many individuals and families in Nepal. Behalf of Avatar Dining and my own families, my wife also here, I want to address to my wife also, she is working really hard. And I would like to thank each of your kindness and your generosity. Thank you. Hope you all have a great times. Namaste.
चाहिँ स्पेसली नेपालमा झन्डै ओभर 3 करोड पपुलेसनमध्ये झन्डै 6.5 लाख अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा अवेरनेस गराउनको लागि र विशेष गरी आफू जन्मेको ठाउँमा र जन्मेको जिल्लामा केही अपाङ्गता भएका व्यक्तिहरूलाई केही सहुलियत हुन्छ भनेर जुन चाहिँ विगत 14 वर्षदेखि एउटा डिसेबिलिटी च्यारिटी कार्यक्रम गर्दै आएको छ।
यो कार्यक्रम इन फ्युचरमा पनि हाम्रो अपकमिङ जेनेरेसनहरूले यसलाई फलोअप गर्दै गएर भविष्यमा भव्य र सभ्य रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
In the 17 years of Links to Nepal has raised £18,000. It's all gone directly to Nepal, supporting people who wouldn't otherwise have had the opportunities. There is an orphanage, there is a school. People give monthly payments to support the children in the orphanage. A child is currently being supported to get cancer treatment and has just gone home to his family in Delhi as a result of Links to Nepal. They support people who are homeless. They give a lot of advice to women about women's health who wouldn't normally have the opportunity. Masses of stuff. Suresh is at some stage going to do another evening in Avatar, so I'm sure you'll all be told about it, and we'll see if we can surpass that £2,000 target, shall we? I want to just say thank you. I just want to say thank you. Thank you on behalf of my guests, and I'm sure the other people who love going to Avatar.
Nepali राजदूतावासको तर्फबाट आजको यो गुल्मी जिल्ला समाज युकेले गरेको कार्यक्रममा उपस्थित हुन पाउँदा असाध्यै खुसी छु व्यक्तिगत रूपमा, र निमन्त्रणाको लागि नेपाली राजदूतावास लन्डनको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। नेपालका लागि, प्रवासमै रहेका नेपालीहरूका लागि, चाहे भूकम्पको बेलाको अप्ठ्यारो होस्, चाहे बाढी पहिरो ल्याएको नेचुरल डिजास्टरहरू होस्, अरू प्रकारका कोभिड लगायतका क्यालामिटिजहरू हुन्, in whatever diverse situations and circumstances that Nepal and Nepali people suffer, confront, त्यहाँ हामीले सकेको सहयोग गरौँ भन्ने आशयले यो कार्यक्रम गरेको देख्दा म असाध्यै खुसी लागेको छ।
आजको यो 31औँ विश्व अपाङ्ग दिवस तथा गुल्मी जिल्ला समाज युकेले गर्दै आइरहेको यो 14औँ हाम्रो डिसेबिलिटी च्यारिटी कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आजको प्रमुख अतिथि नेपाल राजदूतावास लन्डनबाट पाल्नुभएका फर्स्ट सेक्रेटरी उद्धव नेउपानेज्यू, अनि एनआरएन युकेबाट आउनुभएका अध्यक्ष प्रेम गाहामगरज्यू विशेष अतिथि र थुप्रै सङ्घ संस्थाबाट हामीलाई चाहिँ आज हाम्रो यो निमन्त्रणा स्वीकारेर आउनुभएका चाहिँ थुप्रै हाम्रा आफन्तजनहरू, विभिन्न सङ्घ संस्थाका हाम्रा गेस्टहरू र उहाँहरूले दिनुभएको यो सपोर्ट, हामी हुन त हामीले यो कार्यक्रम पैसा उठाउनुको लागि मात्रै गरेका होइनौँ। यो कार्यक्रम भनेको हामी गुल्मी जिल्ला समाज युके एउटा मात्रै संस्था हो बेलायतमा रहेको नेपाली संस्थाहरू जसले एउटा यो अवेरनेस प्रोग्राम गर्छ, डिसेबल अवेरनेस प्रोग्राम गर्छ र यो प्रोग्राम गर्दै गर्दाखेरि हामीले धेरै धेरै पैसा उठाउँछौँ। यो उठाएको पैसालाई हामीले नेपालमा गएर ती के अरे डिसेबल पिपुलहरूलाई नै हामीले सहयोग गरेका छौँ। अनि यहाँ चाहिँ अलिकति मान्छेमा अलिक भ्रम पनि हुनसक्छ। गुल्मी जिल्ला समाज युके चाहिँ नि यो आयोजक संस्था मात्रै हो, तर पैसा उठेको पैसा हामीले अभियसली गुल्मी जिल्लाको संस्था भइसकेपछि गुल्मीमा धेरैजसो जानेको स्वाभाविक कुरा हो। तर गुल्मी मात्रै नभएर नेपाल अधिराज्यमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सहयोग गर्छौँ। यो कुरा चाहिँ हजुरहरूले बुझिदिनु होला। र आज हामी यो 14औँ पटकको यो कार्यक्रम गरेछौँ। यो कार्यक्रममा एकदमै हाम्रा चाहिँ यहाँ उपस्थित, प्रत्यक्ष उपस्थित नभएर पनि आर्थिक रूपमा सपोर्ट गर्नुहुने हामी तमाम हाम्रा शुभचिन्तकहरू, डोनरहरूलाई चाहिँ एकदमै एकदमै धेरै धेरै धन्यवाद साथै एकचोटि उहाँहरूलाई पनि ताली दिएर चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिन बिन्ती। प्लिज दुईजनाको लागि प्लिज। र सिङ्गो हाम्रो कार्य समितिलाई एकदमै thank you very much.
समाजको राजदूता हुनुहुन्छ, दाजुलाई पनि सम्मान छ। स्वागत। दादा, धन्यवाद।
सुरेशलाई गफ गरिदेऊ तङ्गास बजारका मायालु।
अब मलाई
पुण्डरीक राजजी अगाडि आइदिनु होला नाच्न। नारायण फुयालजी, everybody come here, please.
युके बस्ने माया, हाम्रो माया नहोस् छाया। युके बस्ने माया।
कमल भण्डारी दाजु एकैताल आइदिनु न, एउटा टुक्का हान्नु पर्यो। कमल दाजु एकताल अगाडि आइदिनु न। कमल दाजु अगाडि आइदिनु होला एकताल बिचमा। सबैजना आइदिनुहोस् है। कमल दाजु एकताल आइदिनु न। एउटा टुक्का हजुरको नाममा। हाम्रो कमल भण्डारी दाजु नाच्दै आउँदै हुनुहुन्छ, उहाँहरू आइदिनु होला प्लिज। यो समाजमा वरिष्ठ बन्छन् क्या, नारायण दाइलाई एक्लै छ भन्छन् क्या, डाँडे फर्केसौ। ओ मायाको गाई त चिने घर चिन्नै सकिन, ओल्डो के पल्लो। ओहो! नाच हजुर।
नमस्कार।
बिदाई गर्ने कार्यक्रम रहेकोले नौबती बाजाले केही समय रोकिदिनुको लागि म अनुरोध गर्न